नमस्ते भाइ।
नमस्ते।
तपाईँले सायद मेरो एज भन्दा पनि तपाईँ त नर्मली कुरा तपाईँ सानै नै हुनुहुन्छ। थोरै परिचय गरौँ भनेर चाहिँ हामीले तपाईँसँग जोड्यौँ। तपाईँको नाम, शुभ नाम?
अमित विक।
के भन्नुभयो?
अमित विक।
अमित विकजी। कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 8 कक्षा।
8 कक्षामा। थोरै तपाईँको एज सुनौँ, कति वर्ष हुनुभयो?
13।
13 वर्ष हुनुभयो। 13 वर्षमा कति अरे? 8 कक्षामा पढ्दै हुनुहुन्छ। तपाईँको यो भूभाग भनौँ न, यो तपाईँको जन्मस्थल चाहिँ कुन हो?
जन्म चैत।
जन्मस्थान भन्नाले तपाईँको रुकुम पूर्व परिहाल्यो नि, होइन? रुकुम पूर्व कुन, कति नम्बर वडा?
7 नम्बर वडा।
7 नम्बर वडा। गाउँको नाम थोरै?
जाङ।
जाङबाट। पुठा उत्तरगङ्गा गाउँपालिका होला नि त, होइन यो?
हजुर।
रुकुम पूर्व पुठा उत्तरगङ्गा गाउँपालिका कति?
7।
7। जाङको भाइ एकदमै मिठो प्रेमी भनौँ न, तपाईँ एउटा बिजनेसकर्ता पनि।
हजुर।
एउटा भनौँ न बिजनेसकर्ता भन्नाले अब तपाईँ त एउटा काम गर्दै गरेको व्यक्ति पनि हो।
हजुर।
पढाइ लेखाइमा पनि टप 10, 8 क्लास भनेको अब कति अरे एज भनेको? कति वर्ष हुनुभयो अरे?
13।
13। 13 वर्षमा पढिरहेको यो व्यक्तिलाई हेर्नु, यो भाइ, यो सानो बाबुले हेरौँ सबैजनाले, दर्शकवृन्द, 13।
कति गरे? यो चैतको, त्यो फागुनको।
13 वर्षको युवा, भनौँ न एउटा उसमा पनि, एउटा भनौँ न पसलमा पनि एकदम राम्रो काम गर्दै हुनुहुन्छ अरे भन्ने चाहिँ हामीले सुनेको हो।
हजुर।
अनि कतिको बिजनेसमा कतिको फाइदा भइरहेको छ?
फाइदा त खासै हुँदैन, आफूले खाए जस्तै।
अब यही कुरामा जोड्यौँ, तपाईँले फाइदा भएन, ठिक छ, त्यो मैले माने। यही कुरालाई हामीले कसरी जोडौँ भने, तपाईँ स्कुलबाट कति बजे आउनुहुन्छ र कति बजेबाट चाहिँ तपाईँले बिजनेसमा चाहिँ ध्यान दिनुहुन्छ? पढाइको कतिको ध्यान छ र बिजनेसमा चाहिँ कतिको ध्यान छ? दुईटा कुरामा चाहिँ कुन चाहिँमा चाहिँ बढी ध्यान छ?
पसलमै छ।
पसलमा सबैभन्दा ध्यान आकर्षित छ तपाईँको?
आजकल त खासै छैन धेरै, पसलमा पहिला थियो, आजकल चाहिँ छैन, तर आजकल पढाइ पनि हुन्न।
आजभोलि पढाइ पनि हुँदैन, अलिक कमसम पढाइ भएको कारणले गर्दा लगभग ध्यान छ पसलतिर?
आजकल पसलतिर ध्यान त छैन खासै। हजुर।
अनि के छ त अनि तपाईँले त 8 क्लास पढ्दै हुनुहुन्छ, उमेर पनि नाजुक अवस्था, एउटा कलिलो उमेर छ। यो उमेरमा चाहिँ अगाडि गएर चाहिँ के गरौँला जस्तो लाग्छ? जस्तै टिचर बनौँ, एउटा इन्जिनियर, हरेक कुराहरूको लक्ष्य हुन्छ आफ्नो आफ्नै। बाबुको चाहिँ के छ?
आफ्नो एकछिन ब्रिटिस लाहुरे बन्ने सोच।
ब्रिटिस लाहुरेको लागि, आहा। हेर्नुहोस् दर्शकवृन्द, यो हाम्रो प्यारो बाबु लगभग 13 वर्षको उमेरमा अहिले भूमि गाउँपालिका रुकुम पूर्व पुठा उत्तर गङ्गा गाउँपालिका 7 नम्बरमा बसोबास र जन्म भई अहिले चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ भने दिनभर स्कुल जानुहुन्छ र साँझको समयमा चाहिँ आफ्नै पढाइहरूलाई, आफ्नै पढाइ मात्रै नभएर पढाइलाई ध्यान दिँदै यतापट्टि बिजनेस, पसल पनि चलाइरहनु भएको छ। के के राख्नु भएको छ बाबु, थोरै बताइदिनु न।
छ, थोरै सामानहरू।
के के सामान छन् थोरै भनिदिनु न।
ए, चाउमिनहरू, चाउचाउ, चटपटी।
चाउमिन, चाउमिन, चटपटे, चाउचाउ, बिस्कुट, अनि?
चटपटी। चाउचाउहरू। बिस्कुट। छन् त, चक्लेट मिठाईहरू पनि छन्।
आहा, अनेक कुराहरूलाई यहाँले चाहिँ बिक्री वितरणमा गरिरहनु भएको छ। ओहो, यहाँ जस्तो देशभक्त पुत्रलाई चाहिँ हामीले पनि सम्झिनुपर्छ। यहाँहरू जस्तै हामीले पनि गाउँमै केही गर्नुपर्छ, गाउँघरमै केही गर्नुपर्छ भन्ने चाहिँ हामीले लक्ष्य बोक्नु पर्दछ। तपाईँहरूले पनि, दर्शकवृन्द, तपाईँले पनि थाहा पाउनु भएकै छ। 13 वर्षको उमेर, नाजुक अवस्था भनौँ, कलिलो उमेर। हेर्नुहोस्, तपाईँले गाला देख्न सक्नुहुन्छ, कलिलो गाला पनि छ। देख्दै गर्दा एकदम माया लाग्दो मुहार पनि छ। यो अवस्थामा चाहिँ यहाँले यति प्रगति गरिसक्नु भएको छ 13 वर्षमा। आजभोलि 8 क्लास, कति?
8।
8 क्लास क्रस गर्दै गर्दा एकदम असम्भव, नर्मल बालबालिकाको लागि एकदम असम्भवको कुरा पनि हो। यो क्लासहरू चाहिँ कसरी कताउँदै गर्दै जानुभयो?
के थियो तपाईँको लक्ष्य चाहिँ के थियो? म पढेर जित्छु, साथीहरूभन्दा पनि अलिकति अगाडि जान्छु भन्ने जस्ता के थिए सोचहरू?
सोच त थियो।
कस्तो थियो सोच? थोरै फिलिङ बताइदिनु न।
थियो थोरै थोरै, साथीहरूभन्दा म योभन्दा जान्ने सोच थियो भन्ने गरिन्थ्यो।
योभन्दा पनि अगाडि जान पाए हुन्थ्यो भन्ने जस्तो सोचहरू जाने गर्दथ्यो। अब जाँदै गर्दा आजको दिनमा त 8 क्लाससम्म जाँदै गर्दा त्यो आफ्नै साथीहरूसँग त आजभोलिको एजमा त अग्रज होला नि त, होइन?
हजुर।
अग्रजै हो तपाईँ? आफ्नै उमेरको भनौँ न, एउटै त तपाईँकै उमेरको साथीभाइहरूसँग चाहिँ अग्रजै होला नि, होइन?
हजुर।
एक दुई क्लास पढ्ने, होइन?
छन्, हजुर, छन्।
छन् भन्दा नि हुनुहुन्छ होला तपाईँको? हो, अग्रज, यति धेरै राम्रो अग्रज व्यक्ति, सबैले सम्मान गरिदिनु होला। यहाँको कला, यहाँको उत्कृष्ट यो भावनालाई सबैले कदर गरिदिनु होला। यदि मन पराउनु भयो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हामी चाहिँ रुकुम पूर्व भिलेजबाट चाहिँ बारम्बार आउने गर्दछौँ, गाउँघरका यी दृश्यहरू चाहिँ देखाउने गर्छौँ। अब यहाँबाट चाहिँ हामी थोरै लक्ष्यमा लाग्यौँ। यहाँ गाउँघरमा चाहिँ कस्तो छ?
ठिकै छ।
भनौँ, कतिको चाहिँ उत्कृष्ट छ? रुकुमकोट गएर तपाईँ घुम्नु भएको छ कहिले?
घुम्नु भएको छ।
अनि घुमिरहँदा रुकुमकोट भन्दा पनि धेरै राम्रो मान्नुभयो यो गाउँलाई कि धेरै नराम्रो, अथवा भनौँ न रुकुमकोट जस्तो भइदिए हुन्थ्यो यो गाउँ?
हुन्थ्यो लाग्थ्यो। हाम्रो पनि यस्तै खोलातिर पक्की पुल आयो भने चाहिँ हाम्रो पनि हुन्थ्यो।
पक्की पुल आयो भने चाहिँ पक्का त्यस्तो हुन्छ भन्ने चाहिँ लागेको छ।
हुन्थ्यो।
ल, हुन्छ, धन्यवाद छ। यति धेरै कुराहरू गऱ्यौँ तपाईँसँग, मिठा कुराहरू भयो। यो कुरालाई आगामी दिनमा फेरि पनि निहालौँला। हुन्छ भाइ, छुट्यौँ, नमस्कार।
नमस्कार।
हस्।